नेताहरूले कसैलाई संरक्षण गर्ने अथवा तलका पनि कतिपय मान्छेहरूले पार्टी नेताको नाम लिएर आफू संरक्षित हुन खोज्ने, यो दुईटै कुरा गलत हो भन्ने कुरा यो बैठकमा जोरदारसितले उठेको छ।
यो प्रधानमन्त्रीमाथिको आलोचना के कारणले भएको छ भन्दा यो मिसन 84सँग जोडिएको छ। कमान्डरलाई कमजोर बनाइयो भने मात्रै आन्दोलन कमजोर हुन्छ भन्ने मनोविज्ञानले एमाले कमजोर बनाउनका निम्ति गरिएको प्रायोजित प्रचारमा चाहिँ सरकार अलोकप्रिय भयो, काम गरेन, यी विभिन्न खालका कुराहरू चाहिँ छँदैछन्।
मिसन 84 को लक्ष्यलाई ध्यानमा राखेर अगाडि जानुपर्छ भन्ने कुरामा पार्टीमा होइन स्वार्थ समूहको आधारमा केही केही गुटबन्दीहरू अब विभिन्न पद र उसको लागि त्यो भएको छन्।
अब यो झुटा लान्छनाहरू गरेर उनीहरू अस्तित्वको सङ्कटमा परेको हुनाले एउटा जिउँदो जाग्दो शक्तिमाथि टक्कर गरेर आफू जिउँदैछौँ भन्ने अलिकता जनाउ गराए पनि उनीहरू पतन उन्मुख शक्तिहरूसँग ले एउटा भरम फैलाइरहेका छन्।
एमाले त ठुलो पोखरी हो नि, पोखरीभित्र धेरैले हाम फाल्छन् नि, को निस्किन्छ को निस्किँदैन त्यहीँभित्र थाहा हुन्छ। तर पोखरीमै जान नदिने कुरा गर्नु भएन, पोखरीमा जान्छन्, प्रतिस्पर्धा गर्छन्, होइन? सानो पोखरी भए पो बाहिर फालिन्छ कि भन्ने हो, ठुलो पोखरी छ यहीभित्र हो, प्रतिस्पर्धा गर्छन्, कोही जित्छन् पार्टीको नेतृत्व गर्छन्, कोही हार्छन् पार्टीको निर्माणमा फेरि लाग्छन्, फेरि नेतृत्वमा आउन कोसिस गर्छन्। यो हो नि त एमालेको सिस्टम।
जहाँसम्म हाम्रो पार्टी नेतृत्वको विरुद्धमा चलाइएका अफवाहहरू, भ्रमहरू छन्, अब एमाले यो बैठकपछि आफ्नो मौनता तोडेर जति सहनु पर्ने सहनशीलता हो त्यो यो बैठकमा राखेर अब एमालेका हरेक नेता, हरेक कार्यकर्ताहरू बोल्नुहुन्छ। पुरानो स्वरमा अब सबैले सुन्ने गरी बोलिने एमालेलाई तपाईहरुले देख्न पाउनुहुन्छ। तल तल सडक छापेहरूले चर्चा गरेर एमालेको नेता होइँदैन। 3 महिने अवधिपछि एमालेलाई हामी एउटा अलि धुलो लागेको छ भने त्यसलाई टकटक्याउने, सुतेका छन् भने उठाउने, निदाएका छन् भने बिउजाउने, यो एउटा अभियान गरेर एमालेलाई चुस्त दुरुस्त बनाउने भन्नेमा छौँ।
आधारभूत कुराहरूलाई सम्बोधन गरिदिएको छ। त्यस्ता कतिपय कुराहरू प्रतिवेदनमा नै आएको छ। अब त्यो कार्यान्वयनमा जानुपर्छ।
भनेको प्रतिवेदनमा विशेष गरी कार्यान्वयन गर्नुपर्ने अहिले तत्काल देखिएका कुराहरू चाहिँ के के आए?
त्यसमा मुख्य कुरा अहिले के भन्दाखेरि एउटा त कार्ययोजना छुट्टै आएको छ, नेकपा एमालेलाई कसरी मुलुकको एउटा चाहिँ निर्णायक राष्ट्रिय शक्तिको रूपमा डेभलप गर्ने भनेर त्यसको बारेमा योजना नै आएको छ छुट्टै, होइन। अब प्रतिवेदनमा विभिन्न राजनीतिक घटनाक्रमहरूको, राजनीतिक प्रवृत्तिहरूको त्यसको समालोचना गरिएको छ, समीक्षा गरिएको छ। तिनीहरूको आधारमा अब यसरी अगाडि बढ्नुपर्छ, पार्टीलाई निर्णायक एउटा राष्ट्रिय शक्ति बनाउन वडा तहसम्म जानुपर्छ, मूलत यिनै विषयहरूमा छलफल भयो।
अब नेतृत्वलाई सुझाव दिएको थियो कि केही केही केन्द्रीय सदस्यहरूले के भनेर सुझाव दिएको थियो भने अलि विवादित हुने खालका कामहरू चाहिँ गर्नु भएन, पार्टीको तल्लो तहसम्म नै गुटबन्दी चाहिँ हाबी भयो, यसलाई चाहिँ निर्मूलीकरण गर्नु पर्यो, पार्टीमा दुई तिनवटा चाहिँ एउटा अध्यक्षको पनि गुट देखियो, अरू नेताहरूको पनि गुट देखियो भन्ने किसिमको चाहिँ आवाजहरू आएको यो विषयमा
त्यस्तो त आएन। त्यस पार्टीमा होइन स्वार्थ समूहको आधारमा केही केही गुटबन्दीहरू अब विभिन्न पद र उसको लागि त्यो भएको छन्, तर त्यो सेन्ट्रल लेभलको भनेर कुनै त्यस्तो गुट छैन, होइन। तर त्यसबारेमा नि यथेष्ट छलफल भयो अनि पार्टीमा उठेका प्रश्नहरूको जवाफ पनि अध्यक्षले दिनुभयो। माने छलफल राम्रै भएको छ। अब यसलाई हामीले व्यवहारमा कार्यान्वयनमा जाँदाखेरि एकताबद्ध भएर पार्टीलाई फराकिलो ढङ्गले हामीले उही हाम्रो मिसन 84 को लक्ष्यलाई ध्यानमा राखेर अगाडि जानुपर्छ भन्ने कुरामा विवाद रहेन।
गुटबन्दी अन्त्य गर्नको लागि चाहिँ
होइन, गुटबन्दी भनेको त्यो तल तल छ, जहाँ गुटबन्दी छ त्यहीँ अन्त्य गर्ने हो नि, त्यसको लागि कुनै ठोस निर्णय गर्नु परेन, जहाँ देखिन्छ त्यहीँ अन्त्य गर्ने हो। त्यो त त्यहीको अब कुनै जिल्लाको जिल्ला कमिटीभन्दा तल छ अथवा जिल्ला कमिटीमा छ भने त्यो जिल्ला कमिटीको काम हो, जिल्ला कमिटीका इन्चार्जहरूको त्यो जिम्मा लिने त्यहाँको केन्द्रीय सदस्यको काम हो।
कसरी अन्त्य गर्ने?
यहाँबाट हेर्ने विषय भन्दा नि त्यो त ती समाधान गर्ने विषय हो नि, कुनै वडामा हुनसक्छ, वडामा भयो भने ती समाधान गर्ने विषय हो।
आज केन्द्रीय कमिटीको अन्तिम दिन पनि होइन, बैठक बस्नुभयो, के के कुराकानी भयो, छलफल चाहिँ कसरी टुङ्ग्याउनु भयो?
अब कुराकानी त सबै भन्न मिल्दैन हामीले, होइन। अब हाम्रो केन्द्रीय सदस्य, स्थायी कमिटी, पोलिट ब्युरो र स्थायी कमिटी सदस्यहरूको 3-3 मिनट बोल्ने कार्यक्रम थियो, त्यो सकियो। त्यसपछि केही राजनीतिक बैठकका प्रस्तावहरू पास भएका छन् र बैठक आयोगका अध्यक्षज्यूहरूकोले सम्बोधन गर्नुभयो र केन्द्रीय सदस्यका जिज्ञासामाथि पार्टी अध्यक्षज्यूले, श्रद्धेय पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीज्यूले आफ्ना उत्तर राख्दै आफ्नो मन्तव्य।
जसरी अहिले पार्टीप्रति आक्रमण भइरहेछ भनौँ, चौतर्फी आलोचनाहरू भइरहेछ पार्टीप्रति, सामान्य प्रधानमन्त्रीज्यूप्रति पनि, यो विषयमा छलफल भयो या भएन?
अब यो आक्रमण, अब यो झुटा लान्छनाहरू गरेर उनीहरू अस्तित्वको सङ्कटमा परेको हुनाले एउटा जिउँदो जाग्दो शक्तिमाथि टक्कर गरेर आफू जिउँदैछौँ भन्ने अलिकता जनाउ गराए पनि उनीहरू पतन उन्मुख शक्तिहरूसँगले एउटा भरम फैलाइरहेका छन्। त्यो आक्रमणबाट हामी आत्तिँदैनौँ।
भीमराव लगायतका नेताहरूलाई कारवाही गर्यो पार्टीले, यो विषयमा केन्द्रीय कमिटी बैठकमा छलफल भयो या भएन, के गर्ने भन्ने निर्णय?
केही साथीहरूले कारबाही नहुनु पर्थ्यो अथवा कम हुनुपर्थ्यो भन्ने राखे पनि मूलतः पार्टीको मूल स्पिरिट भनेको पार्टीको एजेन्डाभन्दा बाहिर गएर पार्टीको सुखदुख, पार्टीको माथिको हमलामा लामो समयसम्म उहाँहरूको मौनता मात्रै होइन, उपेक्षा र कैयौँ भरमसँग भरम नयाँ टिकेर विवादास्पद अभिव्यक्ति दिने कमजोरी सिङ्गो पार्टीले महसुस गर्यो। एक स्वरले यो कारबाहीलाई पार्टीले अनुमोदन गरेको छ।
विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिमा आउने भन्ने चर्चाहरू चलिरहेछ, यो विषयमा केन्द्रीय कमिटीमा डिस्कस भयो कि भएन?
आज अध्यक्षज्यूले सङ्केत गर्नुभएको छ, भिन्नै प्रसङ्गमा उहाँले म के अध्यक्ष हुन्छु नत्र सेकेन्ड म्यान भएर बस्नुभन्दा यो झलना जस्तो सम्मानित भएर नेता बस्नुभन्दा म घर जान्छु भन्ने सङ्केत दिनु भनेको श्रद्धेय अध्यक्षज्यू सक्रिय राजनीति र अहिलेको जो नेपालको असली नायक र असली अभिभावक जो हुनुहुन्छ त्यो मलाई लाग्छ अझै एक दशक डेढ दशकसम्म उहाँ आफै गर्नुहुन्छ भन्ने खालको सङ्केत दिनुभयो उहाँले।
जसरी अहिले भनौँ न यो जुन अवस्था सिर्जना भयो या पार्टीलाई जुन तरिकाले घेराबन्दी गर्ने कुरा भयो, त्यो हिसाबले नै अहिलेको टाइममा सरकार पनि बन्यो। तपाईँहरू दुई तिहाईको सरकारमा हुनुहुन्छ, सरकारमा जानुभन्दा अगाडि जे मुद्दा उठाएर तपाईँहरू सरकारमा जानुभएको थियो त्यो विषयमा कुनै छलफल भयो या भएन? संविधान संशोधन गर्ने कुराहरू पनि थियो होइन, त्यो विषयलाई चाहिँ
संविधान संशोधन हामी अहिले एक तिहाई मात्रै छ, त्यो एमाले एक्लै एक्लै एक्लो हातले ताली बज्दैन।
तर सरकार त दुई तिहाईको छ नि।
सरकार त्यसको लागि संसदमै रहेका संसदीय दलका नेताले, संसद सबै दलले छलफल होला, त्यो हाम्रो एउटै मात्रै त्यति विषय उठेन।
धन्यवाद।
धन्यवाद।
केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत भएको राजनीतिक प्रतिवेदनमाथि झन्डै 250 जति कमरेडहरूले आफ्नो विचार राख्नुभयो। ती विचारहरू केन्द्रीय कमिटीको प्रतिवेदनसँग मिल्दाजुल्दा पनि थिए र कतिपय थप्नुपर्ने कुराहरू पनि थिए र पार्टी अध्यक्षले लास्टमा सम्भव गर्दा कतिपय विषयवस्तुहरू त्यसमा समावेश गर्ने कुरा पनि गर्नुभएको छ। अब कतिपय कुराहरू पार्टीको मूल प्रतिवेदनसँग मिल्दाजुल्दा भएनन् भने अब त्यसलाई चाहिँ नि अर्को बैठकमा पनि फेरि हामी छलफल गर्न सक्छौँ। प्रतिवेदनमाथि आएका सबै सुझाव समेटिन्छन्, सबै सुझाव चाहिँ नि त्यसमा समावेश हुन्छन् भन्ने छैन। मोरलेस धेरै सुझावहरू चाहिँ त्यसमा समावेश भएका छन्।
भनेको अहिले जुन जुन विषयहरू चाहिँ उठेका थिए नि पार्टीभित्रै, अहिले नेतृत्वको वरिपरि घुम्ने मान्छेहरूको चाहिँ मात्रै अहिले यहाँ मूल्याङ्कन भयो, तल्लो तहमा बसेर काम गर्ने मान्छेहरूको मूल्याङ्कन भएन।
त्यो मूल्याङ्कन प्रणाली
नेतृत्व तहबाट नै उपल्लो तहबाट नै गुटबन्दी चाहिँ हावी भएर गयो भन्ने कुराहरू चाहिँ जुन कुराहरू उठेको थियो, यो विषयमा चाहिँ कतिको सम्भव
अनि पार्टीभित्र अब आफ्नो पोजिसनमा जानको लागि मानिसहरूले बल गर्छन्, त्यसलाई गुटबन्दी भन्नु हुँदैन। नेकपा एमालेमा अहिले साँच्चै गुटबन्दी भन्ने कुरा शब्द चाहिँ त्यति सुहाउँदो होइन। एमालेमा गुटबन्दी भन्नेको कुरा त्यति बेला हुन्छ जति बेला नीति, नेतृत्व र पार्टीको विकल्प खोजिन्छ, त्यो बेला गुटबन्दीको कुरा हुन्छ, समानान्तर गतिविधिहरू हुन्छन् होइन। अहिले पार्टीमा त्यो अवस्था होइन। अहिले नीतिमा हामी जनताको बहुदलीय जनवादमा एकमत छौँ, पार्टी नेतृत्वको हिसाबले अध्यक्षको नेतृत्वमा हामी एकमत छौँ र नेकपा एमालेलाई बलियो बनाउनुपर्छ भन्ने कुरामा हामी एकमत छौँ। यसभित्र व्यक्तिहरूले कमिटीमा अथवा पार्टीको पोजिसनमा जानको निम्ति प्रतिस्पर्धा गर्छन्। त्यो प्रतिस्पर्धा गर्दाखेरि तल आकाङ्क्षाहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, त्यसलाई गुटबन्दी भन्नु हुँदैन। गुटबन्दी अथवा चाहिँ यो आकाङ्क्षाहरू राख्ने सन्दर्भमा पनि यो बैठकमा के कुरा उठेको छ भने पार्टी नेताहरूले कसैलाई संरक्षण गर्ने अथवा तलका पनि कतिपय मान्छेहरूले पार्टी नेताको नाम लिएर आफू संरक्षित हुन खोज्ने, यो दुइटै कुरा गलत हो भन्ने कुरा यो बैठकमा जोरदारसितले उठेको छ। त्यसैले यसलाई गुटबन्दी भन्दा पनि एउटा पार्टीभित्र स्वार्थको इन्ट्रेस्टहरूमा प्रतिस्पर्धा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। गुटबन्दी भनेर भन्न मिल्दैन।
त्यो त भयो कि त्यो कुरा चाहिँ उठ्यो, यसलाई चाहिँ सम्बोधन चाहिँ कसरी गर्ने?
यसलाई सम्बोधन त अब पार्टीभित्र खास गरिकन प्रतिस्पर्धालाई स्वच्छ बनाउने, प्रतिस्पर्धा गर्न चाहनेहरूको निम्ति राम्रो प्लेटफर्म बनाउने, प्रतिस्पर्धामा पार्टीको माथिल्लो नेतृत्वले कसैलाई पनि छाता नओढाउने, तलका मानिसहरूले पनि आफू प्रतिस्पर्धा गर्ने, पार्टी नेताको नाम लिएर अर्को कसैलाई ह्यारेस गर्ने, यो कुरा ठिक होइन। त्यसैले यो तरिकाबाटै जानुपर्छ र पार्टीलाई प्रतिस्पर्धामा एउटा ट्रान्सपरेन्ट गर्ने, त्यसका लागि त हाम्रो निर्वाचन आयोग छ, पार्टीमा निर्वाचन आयोग छ, त्यो निर्वाचन आयोगले स्वच्छ निष्पक्ष ढङ्गले निर्वाचन गराउनुपर्छ। त्यो नै तरिका हो। सदस्यता वितरणदेखि सदस्यताको नवीकरणदेखि सबै कुरामा एउटा पारदर्शी ढङ्गले काम हुँदै गयो र नेतृत्वको सन्दर्भमा पनि जिल्ला कमिटी अथवा प्रदेश कमिटीमा आउने, भोलि केन्द्रीय कमिटीमा आउने सन्दर्भमा पनि मानिसहरूले पारदर्शी ढङ्गले प्रतिस्पर्धा गर्ने मौका पायो भने त्यो गुटबन्दी स्वतः अन्त्य हुन्छ।
तर केही समय अगाडिकै प्रदेशको अधिवेशनलाई हेर्ने हो, मुख्यमन्त्री चाहिँकै विषयलाई हेर्ने हो भने लुम्बिनी प्रदेशमा दलको नेतालाई नराखेर अर्कोलाई माथिको आदेशकै कारणले गर्दा अर्को व्यक्तिलाई चाहिँ मुख्यमन्त्री बनाइयो। सँगसँगै प्रदेशहरूमा पनि अध्यक्षले नै नाम टिपेर तल पठाएको र यो योलाई भोट हाल, यो योलाई भोट नहाल भन्ने किसिमबाट अध्यक्षको त्यो खालको स्कुलिङ र
तल अब यस्तो के बुझेँ तपाईँको कुरा, तल कतिपय साथीहरू प्रतिस्पर्धा गर्छन्, आफू जित्नलाई अध्यक्ष र महासचिवको नाम लिन्छन्, त्यो गलत कुरा हो।
भातृ सङ्गठनमा पनि यो खालको स्कुलिङ छ भन्ने कुरा
मेरो बुझाइमा अध्यक्ष महासचिवले अथवा माथिल्लो तहको नेताले यसलाई जिताऊ यसलाई नजिताऊ भनेर कुनै निर्देशन गरेको छैन होला। अध्यक्षको महासचिवको फलानु जिल्लामा फलानु अध्यक्ष आइदियो हुन्थ्यो भन्ने चाहना हुनसक्छ, तर त्यसको अनुमोदन त त्यहाँको पार्टी सदस्यले गर्ने हो, पार्टीका पदाधिकारीले गर्ने हो, त्यहाँको पार्टीका प्रतिनिधिले गर्ने हो। जहाँसम्म तपाईँले प्रदेशको कुरा गर्नुभयो, हाम्रो चाहिँ नि 7वटा प्रदेशमध्ये 5वटा प्रदेशमा त चुनावै भयो नि, चुनावै भयो होइन। 77वटा जिल्ला अधिवेशनमध्ये झन्डै झन्डै तपाईँको 70% जिल्ला अधिवेशनहरू चुनावै भएको छ। यसलाई के भन्नुहुन्छ होइन? यही त हो लोकतान्त्रिक विधि।
चुनाव भइसके पछाडि नेतृत्वले चाहेको मान्छेहरू चाहिँ प्रदेश अध्यक्ष नआइसके पछाडि उहाँहरूको पोर्टफोलियो पनि त घटाएको छ नि त। यो कुरा
कहाँ घट्छ? घट्दैन नि। पोर्टफोलियो त विधानले बनाउने हो नि,
पहिला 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 कति थियो प्रदेश अध्यक्षको पोर्टफोलियो, के थियो पहिला?
कि विधानमा जे थियो त्यही छ अहिले पनि। उहाँहरू केन्द्रीय सदस्यमा त्यो पदेन सदस्य हो, विधानमा पनि त्यही थियो।
पहिला चाहिँ पोलिट ब्युरो सदस्य थियो।
पोलिट ब्युरो गर्ने कि भन्ने केन्द्रीय कमिटीमा छलफल भयो, त्यो निर्णय भयो होइन, छलफलमा थियो। विधानले पदेन केन्द्रीय कमिटीको सदस्य भने उहाँहरू त्यसैमा हुनुहुन्छ।
अब अर्को कुरा चाहिँ के रह्यो भने पछाडि तल्लो तहसम्म पनि अहिले चाहिँ गुटबन्दीको चिरा चाहिँ देखा परेको छ कि भनेको भातृ सङ्गठनमा पनि त्यो खालको चाहिँ
त्यो व्यवस्थापन गर्न सक्छौँ हामी। प्रतिस्पर्धा हुन्छ नि पार्टीमा, भातृ सङ्गठनमा हुन्छ, अखिलमा हुन्छ, युवा सङ्घमा हुन्छ, किसानमा हुन्छ, गर्न दिनुपर्छ नि, प्रतिस्पर्धा गर्नुहुन्छ। पार्टीको एउटा निश्चित त्यो प्रतिस्पर्धाको त्यो कोड अफ कन्डक्ट हुन्छ नि, आचार संहिता, त्यसभित्र बसेर प्रतिस्पर्धा गर्नुहुन्छ। एमाले त ठुलो पोखरी हो नि, पोखरीभित्र धेरैले हाम फाल्छन् नि, को निस्किन्छ को निस्किँदैन त्यहीँभित्र थाहा हुन्छ। तर पोखरीमै जान नदिने कुरा गर्नु भएन, पोखरीमा जान्छन्, प्रतिस्पर्धा गर्छन् होइन। सानो पोखरी भए पो बाहिर फालिन्छ कि भन्ने हो, ठुलो पोखरी छ यहीभित्र हो, प्रतिस्पर्धा गर्छन्, कोही जित्छन् पार्टीको नेतृत्व गर्छन्, कोही हार्छन् पार्टीको निर्माणमा फेरि लाग्छन्, फेरि नेतृत्वमा आउन कोसिस गर्छन्। यो हो नि त एमालेको सिस्टम।
अन्तिम प्रश्न, महासचिव र उपाध्यक्षको चाहिँ अहिले लाइन देखिएको छ भन्ने कुराहरू छ नि त, विष्णु पौडेल र शङ्कर पोखरेलको, यो चाहिँ के हो?
लाइन छैन एमालेमा, त्यस्तो लाइन छैन।
छुट्टै आफ्नो गुट छ गुट छ।
एमालेमा मैले अघि भने नि, नीतिमा हामी एक छौँ, नेतृत्वमा हामी एक छौँ, पार्टी निर्माणको सन्दर्भमा यी तिनवटा बेसिक कुरा हुन्। तिनवटा कुरामा हामी एक छौँ होइन। तिनवटा कुरामा एक हुँदा कहिलेकाहीँ मैले काहीँ अध्यक्ष कसैलाई फेभर गरेँ भने अर्को नेताले अर्कोलाई फेभर गर्न सक्छ, तर यसलाई पार्टीको प्यारलल एउटा चाहिँ नि समूहको रूपमा लिनु हुँदैन। तलका लोकल इन्ट्रेस्टहरू पनि छन् नि, जिल्ला जिल्लामा आफ्नो प्रतिस्पर्धा छ होइन, ऊभन्दा म योग्य हुँ भनेर प्रतिस्पर्धा गरेका छन् साथीहरूले, त्यो प्रतिस्पर्धा त छोडिदिनुपर्छ नि होइन। प्रतिस्पर्धा सीमा बाहिर नजाओस्, प्रतिस्पर्धामा भद्दा शैली नअपनाइयोस्, प्रतिस्पर्धालाई असभ्य नबनाइयोस् होइन। नेकपा एमालेको हितमा, जनताको बहुदलीय जनवादको विकास र समृद्धिमा पार्टीको नेतृत्वमा आउन तहगत हिसाबले प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धालाई स्वागत गर्नुपर्छ।
आज म सोध्छु, आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सबैजनाले सोधिराख्दाखेरि विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने कुरालाई चाहिँ सोधिराख्दाखेरि इन्डाइरेक्ट वेमा घुमाएर चाहिँ यदि मैले नेतृत्व गर्न पाएँ भने गर्छु, अदरवाइज म झलनाथ खनालहरू जसरी चाहिँ बस्दैन, म रिटायर हुन्छु भन्नुभएको छ। कतिको सत्य हो यो विषय? खासमा के प्रसङ्गमा
अहिले यो बैठकमा पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीजीको पार्टीमा आगमन हुन्छ कि हुन्न भनेर चर्चा भएको छैन, त्यो एजेन्डा पनि भएको छैन। त्यसैले अहिले नै त्यसलाई धेरै हतार गरेर कसैले टिप्पणी गर्नु पनि हुँदैन। अध्यक्षले कुनै कुरा भन्नुभयो भने त्यता सङ्केत गर्नुभयो भनेर बुझ्न आवश्यक छैन।
अध्यक्षले अहिलेको सन्दर्भमा भन्नुभयो होइन, पार्टीमा अब चाहिँ एउटा नेता सधैँ बसिरहने बसिरहने भन्ने सन्दर्भमा अध्यक्षले म अध्यक्ष छोडेँ भने फेरि पार्टीमा कचकच गर्न आउँदिनँ भन्ने कुरा त राम्रै हो होइन।
के प्रसङ्गमा त्यो कुरा उठेको खासमा?
पार्टीमा चाहिँ नि दशौँ वर्ष नेतृत्व गरेर प्रधानमन्त्री भइसकेर अब पार्टीबाट रिटायर भएपछि, मुख्य नेतृत्वबाट रिटायर भएपछि फेरि पनि आउने, आफ्नो भाग खोज्ने, कचकच गर्ने, यो हाम्रो विगतमा अलिकति त्यस्तो परम्परा थियो नि, त्यसप्रति उहाँले सङ्केत गरे होला।
अब मूलत यो बैठकमा अध्यक्ष कमरेडद्वारा प्रस्तुत भएको राजनैतिक प्रतिवेदन, महासचिवले प्रस्तुत गर्नुभएको सङ्गठनात्मक सम्बन्धीको प्रतिवेदन, मूलत यसचोटिका छलफलका एजेन्डाहरू तिनै थिए र पार्टीले योभन्दा अगाडि गरेका निर्णयहरूको अनुमोदन गर्ने जुन विषय थियो त्यो हामीले हिजै सकेका थियौँ। र केन्द्रीय कमिटीमा सबै साथीहरूलाई योभन्दा पहिले हामीले ग्रुप छलफल गर्ने, ग्रुप लिडरहरूले मात्रै प्रस्तुत गर्ने हुँदा अब विभिन्न जिम्मेवारीमा लिनुभएका केन्द्रीय कमिटीका सदस्यहरूले अब गयो समूहमा छलफल हुन्छ, आफ्नो नेतालाई सुनायो, अन्य नेताले मात्रै अध्यक्षलाई सुनाउने खालको व्यवस्था भयो भनेपछि यसचोटि बोल्न चाहने जति सबै साथीहरूलाई केन्द्रीय कमिटीका सदस्यहरूलाई बोल्ने व्यवस्था गरिएको थियो। झन्डै 150 भन्दा बेसी साथीहरूले चाहिँ आफ्नो रायहरू दिनुभयो। ती सुझावहरूका आधारपछि अब हाम्रा आयोगका चारवटा अध्यक्षले पनि आफ्नो आयोगहरूको बारेमा संक्षिप्त जानकारी गराउनु भयो, काम यो बिचमा भएका कामहरूको, र समसामयिक विषयमा हामीले केही प्रस्तावहरू पारित गरेर अध्यक्ष कमरेडले ती उठ्नुभएका सबै उठेका जिज्ञासाहरूको बारेमा उहाँले चाहिँ निष्कर्षसहित बैठकलाई चाहिँ समापन गर्नु।
जसरी अहिले चौतर्फी आलोचना भइरहेको छ पार्टीको, प्रधानमन्त्री स्वयं आफैको पनि भनौँ या सरकारको जुन तरिकाले आलोचना र विरोध भइरहेको छ, यो विषयमा के गर्ने भनेर निर्णय भयो कि भएन, कसरी अगाडि बढ्ने भनेर निर्णय भयो?
होइन, अब यसमा हामीले मूलत अब हामी 3 महिने ग्रासरुट अभियान, मिसन ग्रासरुट होइन, यो चाहिँ जरा केन्द्रित एमालेका सबै सदस्य र कमिटीहरूलाई, जनसङ्गठनहरूलाई, जनप्रतिनिधिहरूलाई सञ्चालन गर्ने 3 महिने हामीले एउटा कार्यक्रम ल्याएका छौँ। त्यो कार्यक्रम पनि अहिलेको केन्द्रीय कमिटीको बैठकको एजेन्डा त्यो प्रस्तावित छँदै थियो। हामी यो 3 महिना त्यो काममा लाग्छौँ। अब जहाँसम्म अहिले सरकारले गरेका राम्रा कामहरूको बारेमा पनि यो 3 महिने अभियानमा हामी जनता कहाँ पुर्याउँछौँ। केपी ओलीको नेतृत्वको सरकारले विगतमा के गर्यो, अहिले के गर्यो, अहिलेको यो समीकरणको औचित्य स्थापित गर्ने कुराका लागि पनि धेरै कन्फ्युजन छैन, त्यसलाई पनि अझ हामी प्रष्ट बनाएर लान्छौँ। र यो 3 महिने अवधिपछि एमालेलाई हामी एउटा अलि धुलो लागेको छ भने त्यसलाई टकटक्याउने, सुतेका छन् भने उठाउने, निदाएका छन् भने बिउजाउने, यो एउटा अभियान गरेर एमालेलाई चुस्त दुरुस्त बनाउने भन्नेमा छौँ। जहाँसम्म हाम्रो पार्टी नेतृत्वको विरुद्धमा चलाइएका अफवाहहरू, भ्रमहरू छन्, अब एमाले यो बैठकपछि आफ्नो मौनता तोडेर जति सहनुपर्ने सहनशीलता हो त्यो यो बैठकमा राखेर अब एमालेका हरेक नेता, हरेक कार्यकर्ताहरू बोल्नुहुन्छ। योभन्दा अगाडि सचिवालयले निर्णय गर्छ, सचिवालयका मान्छेले सचिवालयको निर्णयको जिम्मेवारी नलिने जुन खालको एउटा पक्ष थियो त्यसलाई यो बैठकपछि अब त्यो अन्त्य हुन्छ। एमाले पुरानो लयमा, पुरानो स्वरमा अब सबैले सुन्ने गरी बोलिने एमालेलाई तपाईँहरूले देख्न पाउनुहुन्छ।
जसरी कारबाही गर्नुभयो भीम रावल लगायतका नेत्रीहरूलाई, त्यो विषयमा छलफल भयो या भएन?
अब यो छलफल यस अर्थमा पनि भयो कि पार्टीले छलफल गरेरै निर्णय गर्यो, त्यो निर्णयलाई अस्तिको दिनको बैठकमा अनुमोदनका लागि प्रस्ताव गरियो, सर्वसम्मतिले त्यो कुरा पास भयो भनेपछि छलफल भएन भन्ने कुरा रहेन। कतिपय त्यसको जोडकोडको बारेमा साथीहरूका आफ्ना रायहरू पनि छँदैछन्। तर निसन्देह एउटा कुरा के हो भने तपाईँको घरमा, तपाईँको आँगनमा फोहोरको डङ्गुर भइराखेको छ, त्यो फोहोर चलायो भनेदेखि चाहिँ झन् पो वातावरण बिग्रेला कि भनेर फोहोर सफा नगर्ने कुराले चाहिँ घरको आकर्षण बढ्दैन। त्यसले गर्दा एमालेमा हामीले पहिले पनि भनेका थियौँ, आजको बैठकपछि अध्यक्षले पनि त्यसलाई निष्कर्ष सुनाउँदाखेरि भन्नुभएको छ, सङ्गठन पार्टी शुद्धिकरण, सुदृढीकरण, आर्थिक, नैतिक, सांस्कृतिक र विभिन्न ढङ्गले जनताले चाहेको भन्दा फरक ढङ्गले कोही मान्छेले गलत गरेको छ भने त्यो काममा यो शुद्धिकरणको अभियान चाहिँ पुग्छ।
जसरी विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने भन्ने चर्चा चलिरहेछ, यो विषयमा केन्द्रीय कमिटीको बैठकमा कुराकानी भयो कि भएन? इन्डाइरेक्ट वेमा प्रधानमन्त्रीज्यूले पनि म चाहिँ पाए नेतृत्व गर्छु, होइन भने चाहिँ म रिटायर भएर बस्छु भन्ने टाइपको यहाँ टिप्पणी गर्नुभयो या आफ्नो कुरा राख्नुभयो भन्ने कुरा सुन्नमा आयो, खासमा के हो?
यो एमालेका कमिटीमा जे कुरा हुन्छन् बाहिर यो पत्रकार र बाहिरी समाजमा त्योभन्दा एकदमै धेरै पृथक कुरा आउँछन्। हामी कहाँ नमिलेको कुरा नै यही कुरा छ। अब अहिले हाम्रो पार्टी अधिवेशन महाधिवेशन भएको 3 वर्ष भयो, अझै 2 वर्ष हाम्रो समयावधि छ। बेमौसममा को मान्छे नेता बन्ने कि नबन्ने भन्ने कुरामा अहिले एमाले लाग्ला? यस्तो मुलुक बनाउने जिम्मेवारीमा लिएको मान्छे को मान्छे नेता बनाउने, एउटा कुरा यो बेठिक कुरा छ। किनभने हरेक कुरो त एमाले त सिजनमा गर्छ, यो सिजनै छैन। दोस्रो, दुई पटक राष्ट्रपति भइसक्नु भएको सम्मानित व्यक्तित्व राजनीतिमा आउने कि नआउने भन्ने कुरा यो तल तल सडक छापेहरूले चर्चा गरेर एमालेको नेता हुँदैन। आउनु परे त्यसका विधि होला, त्यसको प्रक्रिया होला। आउँदाखेरि पनि उहाँ चाहिँ यो फेसबुकहरूको उसबाट त आउनुहुन्न, लिडरसिपसँग एक खालको कुरा गरेर आउने होला। आउने कि नआउने कि ल्याउने कि नल्याउने कि यो अहिले समय भएको पनि छैन। स्वयं उहाँले अहिलेसम्म भन्नुभएको मैले सुनेको पनि छैन। उहाँले नभन्ने उहाँको नाममा छाता ओढेर अरू मान्छेहरूले आफ्ना अन्तर्विरोध र आफ्ना असन्तुष्टि छोप्नका लागि जे कुरा गरिएको छ, सम्मानित व्यक्तित्वको मानमर्दन हुने गरी यस्ता प्रचारहरू नगर्नु राम्रो हुन्छ। किनभने पार्टीले आवश्यक ठान्यो भने, उहाँले आउन चाहनुभयो भने र पार्टीले ल्याउने स्थिति भयो भने समयक्रममा हुने कुराहरू हुन्, यो अहिले ल्याउने कुरा होइन। तर एउटा यो विषयमा हामीले बुझ्नुपर्ने कुरा के छ भने हिजो नेकपा हुँदाखेरि केपी ओली बिनाको कम्युनिस्ट पार्टी बनाउने भन्ने एउटा अभियान थियो। त्यसको रागहरू अहिले पनि केही केही यत्रतत्रबाट आउँछन् कि त्यो केपी ओलीको लिडरसिप चाहिँ अस्थिर छ, अब लिडरसिपमा हुन्न भनेपछि मान्छेहरूलाई कार्यकारीमाथि अविश्वास पैदा गर्ने कुराका निम्ति पनि अरू मान्छेहरूको मात्रै अफवाह फैलाउँदाखेरि सफल भइएन भनेर विद्या भण्डारी केपी ओलीकै बिचमा अविश्वास पैदा गर्न सकिन्छ, त्यसले एमालेलाई कमजोर बनाउनका निम्ति सहयोग पुग्छ भनेर नियोजित ढङ्गले गरिएको यो दुष्प्रचार हो।
जुन कुरालाई लिएर सरकारमा गएको थियो पार्टी, त्यो विषयमा छलफल भयो कि भएन? जस्तै संविधान संशोधन गर्ने कुराहरू थियो होइन, अन्य विषय पनि थियो, देशमा अराजकता फैलियो या भनौँ न देश विकास हुन सकेन, तमाम विषयहरू थियो जुन विषयलाई लिएर स्वयं प्रधानमन्त्रीज्यू सरकारमा पनि जानुभयो। यो विषयलाई केन्द्रीय कमिटीले सम्बोधन गर्यो कि गरेन? यो विषयमा चर्चा गर्ने मौका मिल्यो कि मिलेन?
छ यसमा अध्यक्षज्यूको प्रतिवेदनमै पनि आएको छ सरकारका कामहरू, अघिल्लो समीकरण, अहिलेको समीकरण, अहिलेको समीकरणको औचित्य, ठुला दलहरू मिलेर किन मुलुकमा सरकार बनाउनु पर्यो, यी जम्मै कुरा पनि छ। सरकारले यो बिचमा गरेका सकारात्मक कामहरूको बारेमा पनि हामीले चर्चा गरेका छौँ। त्यति मात्रै होइन, यो बैठकबाट पारित गरेको प्रस्तावको 1 नम्बरमै हामीले सरकारको पक्षमा बोलेका छौँ र सरकारले गरेका सकारात्मक कामहरूको बारेमा पनि हामीले ध्यान दिएका छौँ। जनताबाट उठेका आलोचनाहरू, गुनासाहरू, जनताका डिमान्डहरू यी छनै सरकारले जनताको पक्षमा काम गर्नुपर्छ भनेर पनि सरकारलाई पनि हामीले बताएका छौँ। तर यति हुँदाहुँदै तपाईँ हामीले बुझ्नुपर्ने अथवा जनतालाई हामीले बुझाउनु पर्ने कुरा के छ भने यो प्रधानमन्त्रीमाथिको आलोचना के कारणले भएको छ भन्दा यो मिसन 84सँग जोडिएको छ। कमान्डरलाई कमजोर बनाइयो भने मात्रै आन्दोलन कमजोर हुन्छ भन्ने मनोविज्ञानले एमाले कमजोर बनाउनका निम्ति गरिएको प्रायोजित प्रचारमा चाहिँ सरकार अलोकप्रिय भयो, काम गरेन, यी विभिन्न खालका कुराहरू चाहिँ छँदैछन्। किनभने यो सरकार बनेको मन नपराउने मान्छेहरू पनि त समाजमा त छँदैछन्, त्यसका बाछिटाहरू अलिअलि पर्छन्। जहाँसम्म संविधान संशोधनको कुरा हो, संविधान संशोधन यो संविधानकै व्यवस्था हो, त्यो भित्रबाट संविधान संशोधन हुन्छ। तर संशोधन हुनका लागि चाहिने आवश्यक सङ्ख्या, त्यसको बनावट, यी जम्मै कुराहरू चाहिँ कहिले उपयुक्त हुन्छ भन्ने कुरा हेरेर यो फेरि एकदम जनमत सङ्ग्रह जस्तो बाहिर बाजा बजाएर गर्ने कुरा पनि भएन। यो त संसदभित्रको एउटा प्रोसिड्युरको कुरा हो। प्रतिनिधि सभामा मात्रै 2/3 भएर हुँदैन, यो राष्ट्रिय सभामा पनि 2/3 चाहिन्छ। त्यो हामी र काङ्ग्रेसले मात्रै अहिले 2/3 भनेर भन्दा राष्ट्रिय सभामा 2/3 पुग्।